नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई सर्वप्रथम के भन्छु भने एकदम यो अग्निदेखि डराउनुहोस् है, एकदम अग्निको भयभीत छ। एकदम हजुरहरूले खाना बनाउँदा ओर्दा हेर्दा यता जाँदा उता जाँदा बाहिर जाँदा भित्र पस्दा है एकदम अग्निहरू, भान्सामा चुलोहरू, सिलिन्डरहरू, प्लगका बत्तीहरू अनि इन्डक्सन चुलो चलाउनुहुन्छ भने इन्डक्सन चुलोहरू एकदम हजुरले एकदम सुरक्षित भएर एकदम उ गर्नु है, अग्निको भय छ। अनि काहीँ गाडीमा जाँदै हुनुहुन्छ जानुहुन्छ भने पनि एकदम सुरक्षित भएर हिँड्नुहोस्, एकदम घटना दुर्घटना एकदम भयभीत छ। अनि विश्वमा आइटीमा काम गर्नेहरू, यो टेक्नोलोजीहरू अनि इन्जिनियरमा गर्नेहरू धेरै यस्ता संस्थाहरू धेरै कम्पनीहरू बन्द हुँदैछन्, धेरै बेरोजगार हुने अवस्था छ। त्यही भएर धेरै पैसा पनि धेरै फजुल खर्च नगर्नुहोस्, ठिक्क गर्नुहोस्, आफूलाई चाहिने मात्रै गर्नुहोस्। आफूलाई आपद विपद परेको भएर कसैले पनि गर्दैन, त्यो सबै तपाईँ हामीले भोगेको छौँ होइन। र अनि धेरै भक्तहरूले फोन गरेर यो राजावादीहरूको आन्दोलन गरेको निमा कति दिन भइसक्यो, अनि खोइ आज कति 4-5 दिन भइसक्यो, तातो भुत्लो केही पनि देखिएन, खोइ राजा आउने सुरसारै देखिएन भन्नुभएको छ। हजुरहरू ढुक्क हुनुहोस्, यो आन्दोलन निरन्तर गए पनि नगए पनि राजा आउनुहुन्छ। राज संस्था यो देशमा भएरै छोड्नु छ, वैदिक सनातन राष्ट्र भएरै छोड्छ। विश्वमा 7 अर्बले मान्ने देश यही नै हुन्छ, विश्वमा 8 अर्बले, 7 होइन 8 अर्बले मान्ने देश यही हुन्छ, विश्वमा 8 अर्बले मान्ने राजा यही नै हुन्छ। विश्वको हुकुम भए पनि नेपाल नै हुन्छ। र हामीले धेरै कुराहरू अब हामीले धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै लड्नुपर्छ। अनि भोलि सबैसँग लडाइँ गर्दा गर्दा हामीले इन्डियासँग पनि, छिमेकी राष्ट्र इन्डियासँग पनि लडाइँ गर्ने समय आउँदैछ। हजुरहरू प्रतीक्षा गर्नु न, त्यो समयमा तपाईँ हाम्रो अनि इन्डियाको र नेपालको लडाइँ भएपछि अनि हामीले त्यतिखेर वीर गोर्खाली के हो भनेर नाम लेखिन्छ विश्वमा। अनि नेपालीहरूको शक्ति के रहेछ त भनेर थाहा हुन्छ। र अहिले कति आनन्द छ, कस्तो अवस्था आउँछ, कर्फ्यू लाग्छ, सेना बाहिर निस्किनुहुन्छ होइन। अनि जे होस् राजा सिंहासनमा बसेपछि विश्व शान्ति हुन्छ, विश्व शान्ति हुन्छ। तर चाँडोभन्दा चाँडो ल्याउनु पर्यो राजालाई सिंहासनमा र विश्व शान्ति होम गर्नुपर्छ। अनि दरबार हत्याकाण्ड आज दरबार भन्दा पनि अनि 2058 साल जेठ 19 गते दरबारमा हत्याकाण्ड भएको आज 22 वर्ष पुगेर 23 वर्ष लाग्यो। उहाँहरूको सम्पूर्ण पितृ आत्माहरूले शान्ति पाओस्, राजा रानीको आत्मा अनि राजा रानीको परिवारमा जो जो बित्नु भएको छ उहाँहरूको आत्माहरूले वैकुण्ठ बास होस्। उहाँहरूको आत्माहरू धेरै तडपेको छ, उहाँहरूको आत्मा धेरै रोइरहेको छ होइन। अब यो शान्ति गर्ने अब त्यस्तै व्यक्तिहरू चाहिन्छ, विश्वास गर्ने व्यक्तिहरू चाहिन्छ। त्यही भएर हजुरहरू अहिले धेरै जसो विश्वमा पितृ आत्माहरू नै तडपिरहनु भएको छ, पितृ आत्माहरू रोइरहनु भएको छ होइन। यो त सबैलाई जानकारी हुनुपर्छ, किनभने मान्छे मरेपछि सिद्धियो भन्छ नि, मरेपछि झन् सिद्धिँदैन त्यो आत्माहरू, झन् एकदम के भन्ने अब केहीले पनि रोक्नै सक्दैन क्या। अनि त्यही भएर हजुरहरू ढुक्क भएर नबस्नुहोस्, एकदम सुरक्षित हुनुहोस्। आफूलाई एकदम कस्तो भने आफूलाई एकदम जहाँ जाँदा पनि भगवान् मेरो साथमा हुनुहुन्छ, प्रकृति मेरो साथमा छ, त्यो सोचेर हिँड्नुहोस्। अनि विश्वमा अब एकदम मैले भन्थेँ नि चारवटा सेना बाबाका, अग्नि सेना, जल सेना, वायु सेना, भू सेना, आत्मा सेना एकदम चिरिप्पै छ। यो 3-4 महिनासम्ममा एकदम हजुरहरू पानीको पनि एकदम भय छ, मैले भन्दै आएको छु। त्यही भएर हजुरहरू एकदम भगवान्लाई पुकार्नुहोस्, आध्यात्मिकको बाटो हिँड्नुहोस्, हत्या हिंसा नगर्नुहोस्, कसैको कुभोलो नगर्नुहोस्, अरूले जे जे गरे पनि मैले त्यही गर्नुपर्छ भनेर नभन्नुहोस्। आफ्नो सत्यको मार्ग हिँड्नुहोस्, सत्यको लाइनमा हिँड्नुहोस्। भगवान्ले एक दिन न एक दिन देख्नुहुन्छ। भगवान् छैन भन्छ नि, यही प्रकृति नै भगवान् हो होइन। मूर्तिहरूभन्दा नि जुन पाञ्चायन शक्ति छ नि त्यही नै भगवान् हो। र यो राजावादीहरूको आन्दोलन, तपाईँ हाम्रो आन्दोलन यो निरन्तर चलिरहन्छ, फेरि रोकिन्छ, फेरि चल्छ।
राजा आएरै छोड्नुहुन्छ हैन। अनि त्यसपछि आएर अनि चामलहरू सर्टेज छ, अब खाद्यान्नहरू एकदम अभाव छ। अनि यो विश्वमा यो जुन ठुल्ठुला कम्पनीहरू, टेक्नोलोजी कम्पनी एकदम बन्द हुँदैछ, बेरोजगारीको सङ्ख्या एकदम बढ्दैछ। अनि घटना दुर्घटनाहरू, प्लेनहरू क्र्यासहरू, ट्रेनहरू, अनि त्यसपछि समुद्रमै आगो निस्किन्छ भनेको थिएँ नि, हो त्यस्तो समुद्रमै आगोको ज्वाला निस्किने समय आयो है, आयो, आउँदैछ होइन, अब आयो। हजुरले देख्नु छ, म यसो मैले यति भन्दै कति वर्ष भयो भन्दै आएको है। त्यही भएर हजुरहरू एकदम भगवान्मा बिलिभ गर्नुहोस्, भगवान्मा लीन हुनुहोस्, एकदम भगवान्मा विश्वास गर्नुहोस्। आफ्नो पुर्खा, आफ्नो जन्मथलो, आफ्नो गाउँका स्थानीय देवी देवतालाई पुकार्नुहोस् होइन। एकदम जहाँ हुनुहुन्छ विश्वमा, अमेरिका, लन्डन, क्यानाडा, जहाँ हुनुहुन्छ हजुरहरू, जहाँ हुनुहुन्छ हजुरहरू, निर्धक्कले भन्नुहोस्, अखण्ड नेपाल हुँदा त्यो पनि ग्याबिन्छ है। चाइनाका धेरै प्रान्तहरू पनि नेपालमा ग्याबिन्छ, इन्डियाका धेरै प्रान्तहरू पनि नेपालमा गाभिन्छ। त्यो समय बलवान भएर आउँदैछ। समयले कसैलाई कुर्दैन, समयको प्रतीक्षा, सत्यको प्रतीक्षा गर्थ्यौँ नि हामी, हो सत्यको समय आउँदैछ। मैले भन्थेँ नि, सत्यको मुठी खोल्यो, असत्यको मुठी बन्द भयो। अब अनि अब राजनेताहरू अनि वरिष्ठहरू होइन, अब जे जे आफ्नो उसमा कार्यभागमा बस्नुभएको छ उहाँहरू पनि एकदम सुरक्षित हुनुहोस्, तपाईँहरू पनि सुरक्षित हुनुहोस्। समय बलवान भएर आउँदैछ, त्यही भएर हजुरहरू समयलाई चाहिँ एकदम मान्नुहोस्, सत्यको मार्ग धन धन नभन्नुहोस्, कालाबजारीतिर धेर नलाग्नुहोस्, भ्रष्टाचारतिर धेर नलाग्नुहोस् है। एकदम समय बलवान छ। अब एकदम विश्व ब्रह्माण्डमा लागेको यो जुन सिसी क्यामेराले सबको हिसाब किताब गरिरहेको छ। त्यही भएर हजुरहरू अपराध नगर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्, जनताहरूप्रति अन्याय नगर्नुहोस्। त्यही भएर हामीलाई एकदम गाह्रो छ, किनभने धान फल्ने खेतमा घर फलेको छ, भोलि खाद्यान्न पाइँदैन। मैले भनेको थिएँ नि, तपाईँ हाम्रो खेती भनेको किराना पसल हो, किराना पसलमै खाद्यान्न आयो भने हामीले भोक भोगै बस्नुपर्ने स्थिति हुन्छ। त्यही भएर अब कति त मलाई यस्तो दृश्यहरू आएको छ, घरहरू भाँसिने होइन, घरहरू भाँसिने, डोजरे नाकले त्यो घरलाई कमजोर बनाएर घरहरू भाँसिने धेरै दृश्यहरू आइरहेछ। अनि हजुरहरू घाँटी अलिक खसखस भइरहेछ। अनि त्यही भएर अब वैदिक सनातन धर्म हुन्छ विश्वभरि भन्दै विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सम्पूर्णमा बाबा पशुपतिनाथको कृपा रहोस्, अनि श्री गुरु गोरखनाथ बाबाको कृपा रहोस्, आशीर्वाद मिलोस्। अनि नवदुर्गा भवानीले हजुरको परिवारमा सुख शान्ति समृद्धि ल्याओस्। त्यही भएर अग्निको एकदम भय छ, एकदम सुरक्षित हुनु। खाना बनाउँदाखेरि पनि सिलिन्डरहरू ग्यासहरू चेक गर्नुहोस्, एकदम कोठामा बिजुलीको प्लगहरू पनि चेक गर्नुहोस्। अग्निको भय, माको मुखबाट ज्वाला निस्केको दृश्य आएछ, ताजा अपडेट चाहिँ यही हो। त्यही भएर घटना दुर्घटना, प्लेन क्र्यासहरू, हवाईजहाज क्र्यासहरू सबै यस्तो देखाउनु भएको छ। अनि शान्ति, ओम शान्ति शान्ति, विश्व शान्ति, भू शान्ति, पृथ्वी शान्ति, जगतै शान्ति भन्दै हजुरहरूसँग बिदा चाहन्छु। जय नेपाल।